नमस्कार, म सारदा आमा को जॅागर। मेरो जाँगरमा आज श्रिमदभगवतगीताका केही श्लोकहरू नेपालीबाट छन्, पढ्दैछु। देशकाल नपारेर खुब हेला गरिकन अपात्रलाई दिने दान तामसमा गन। देशकाल नपारेर हेला गरेर अयोग्य स्थानमा अयोग्य कालमा अपात्र मनुष्यलाई केही सत्कार नगरी अवहेलनापूर्वक हेला गरेर जो दान दिन्छ त्यो तामस दान कहलाउँछ। ब्रह्म निर्देश ओम तत्सत यही हो तीन प्रकारको, त्यहीबाट भो अघि सृष्टि वेद ब्राह्मण यज्ञको। शास्त्रमा परम ब्रह्मको निर्देश ओम तत्सत यो तीन प्रकारले गरिएको छ। त्यस्तै निर्देशबाट पहिले ब्राह्मण, वेद र यज्ञ पनि रचना गरिएका हुन्। तस्मात् ओमकारका साथै यज्ञ ताप दान तप क्रिया विधि माफिक चल्दैछन् सर्वदा ब्रह्मवादीका ज्ञानीहरूमा यज्ञ, दान, तप र त्यस्तै अरू शास्त्रोक्त कर्महरू सर्वदा ओमकारको उच्चारण साथसाथै हुन्छन्। तत् भनी फल जो छोडेर तप यज्ञहरू कन मोक्षार्थी गर्दछन् फेरि दान कर्म अनेकन। तत् शब्दको उच्चारणले फलको आशा नराखेर मोक्षार्थी पुरुषहरू यज्ञ, दान, तप आदि अनेक प्रकारका क्रिया कर्म गरिरहेका हुन्छन्। अस्तित्वको भलाइको अर्थमा सत प्रयुक्त छ। बढिया काममा त्यस्तै सत शब्द उपयुक्त छ। हे पार्थ, अस्तित्व र साधुता अर्थात् भलाइको अर्थमा सत शब्दको प्रयोग गरिएको छ। त्यस्तै प्रकारले असल कर्महरूका निमित्त पनि सत शब्दको उद्योग भएको छ। यज्ञ, दान, तपस्यामा स्थिरता सत कहलाउँछ, तिनका निमित्तको कर्म पनि सत भनी कहलाउँछ भनेर सत भनेको चाहिँ के ओम तत्सत भन्छौँ नि हामीहरू, त्यो चाहिँ त्यसो रहेछ। सत भनेको चाहिँ यज्ञ, तप, दान स्थिर भावना राख्नुलाई नै सत भन्दछन्। त्यस्तै यिनका निमित्त जो कर्म गरिन्छ त्यस कर्मको नाम पनि सत नै हो। असत दुवै लोकमा निष्फल छ। होम, दान, तप कर्म अश्रद्धाले भयो जहाँ त्यो कहिन्छ असत पार्थ हित हुन्न यहाँ उहाँ। हे पार्थ, अश्रद्धाले हवन गरिन्छ, जो दान दिइन्छ, जो तपस्या गरिन्छ अथवा अरू जो कुन कर्म गरिन्छ त्यसलाई अर्थात् असत भन्दछन्। त्यो कर्म न त मरेपछि परलोकमा न त यस लोकमा नै हितकारी हुन आउँदैन, अर्थात् कहिले पनि हित हुनै हुँदैन। इति श्रिमदभगवतगीता श्रीपनिषत्सु ब्रह्म विद्या योग शास्त्रे श्रीकृष्ण अर्जुन संवादे श्रत्रादय विभाग योगो नाम सप्तदशो अध्याय इति नेपाली भाषा भनेर लेखेको छ। यहाँसम्म पढेँ। अब मोक्ष सन्यास योग 18 सन्यास त्यागको कर्मयोगी व्याख्या। अर्जुन उवाच केशिधातिन ऋषिकेश सन्यास त्यागको सब भिन्न भिन्नै गरी तत्त्व जान्न चाहन्छु माधव। अर्जुनले सोधे, हे महाबाहु ऋषिकेश, केश दैत्यनाशक, म सन्यासको तत्त्व र त्यागको तत्त्व पृथक पृथक जान्न चाहन्छु, बताउनुहोस्। भगवानुवाच काम्य कर्महरू छोड्नु विद्वान सन्यास भन्दछन्। सारा कर्मफल त्याग्नु विद्वानले त्याग मान्दछन्। भगवानले वर्णन गर्नुभयो, जति कर्म काम्यहरू छन् तिनको न्यास अर्थात् छोड्नुलाई नै ज्ञानी सन्यास सम्झन्छन्। त्यस्तै सम्पूर्ण कर्मका फलको त्यागलाई पण्डितहरू त्याग भनेर जान्दछन्। कर्म छोड्न र नछोड्नुको निर्णय। कुनै विद्वानहरू भन्छन् दोषी हो कर्म छोड्नु, कुनै भन्छन् यज्ञ दान तप कर्म नछोड्नु। कुनै पण्डितहरूको कथन छ कि कर्म दोषयुक्त छ, यस कारण त्यसलाई सर्वथा त्याग गर्नुपर्दछ। त्यस्तै अरू विद्वानहरू भन्छन् कि यज्ञ दान तप धर्म कर्मलाई कहिले पनि छोड्नु हुँदैन। यति नै पढेँ आजलाई। आज मेरो जाँगर यति छ। सबैलाई नमस्कार। सबैको शुभ होस्, सबैको जय होस्।